नर्मली हामीले विजयलाई हेर्दाखेरि त्यस्तो कमेडियन जस्तो पनि लाग्दैन, कमेडी पर्फर्म गरेको पनि होइन, होइन? त्यस्तो के थियो विजय अधिकारीमा ताकि उहाँहरूले अफर गर्नुभयो अथवा तपाईँको कुरा कोही मार्फत पुग्यो कि अथवा के थियो?
ठ्याक्क तपाईँले भन्दा सम्झेँ, सुन्दर भाइ, सिधै भन्दा सुन्दर भाइले नै मलाई त्यहाँ पुर्याउनु भएको। कस्तो भने भाइसँग भेट भइरहन्थ्यो। म अलिकति रमाइलो मान्छे, म त्यस्तो कुनै कुरा एकदम दुःखदायी स्याडै कुरा भयो भने पनि मैले त्यसलाई एकदम डिपमा नजाने, होइन, लाइफमा यस्ता कुरा परिरहन्छन् भन्ने र सकेसम्म लाइफमा त्यस्तै अब स्याड नै हुनुपर्ने सिचुएसन आयो भने त हुनु पऱ्यो, बट जिन्दगीलाई चाहिँ सहज रूपमा सकारात्मक रूपमा रमाइलो हाँसो ठट्टा गर्दै साथीभाइ बनाउँदै हिँडौँ भन्ने सोचको मान्छे।
ओके।
अनि जहाँ पनि अब साथीभाइ भेट्दा रमाइलो गर्ने, जिस्किने, होइन, पहिल्यैदेखिको बानी हो, कसरी भयो त्यो बानी मलाई थाहा छैन, बच्चैदेखि हो कसरी डेभलप भयो, होइन।
आहा आहा
अनि म कमेडीहरू सोहरू हेर्ने रुचाउने त्यो आफूमा एउटा थियो क्या। अनि त्यस्तैसँग भेट्दा झन् त्यस्तो रमाइलो हुँदो रहेछ। सुन्दर अब कमेडियन भएपछि त्यस्तै कमेडी कुरा निक्लिँदो रहेछ।
हो, आहा आहा, त्यो पनि हो।
अनि उसले मलाई नोटिस गरिरहेको रहेछ। अनि कुरा चलेछ, एकजना सिडी दाइ हुनुहुन्छ हाम्रो फर्मेटमा, एकजना सिङ्गर पनि आउँछ भनेर मलाई अनि कोटीमा ऊ कमेडी दरबार खम्बा हो किन कसरी भन्दा सुरुवातदेखि नै उसले सपोर्ट गर्दै आएछ पिके श्रद्धाजी।
यो सुन्दर आफै कोटीमा थियो। आहा, हो।
मैले जहाँसम्म मैले देख्छु त धेरैजना हुनुहुन्छ त, सुन्दरको मेहनत देख्दा ऊ लगाव चाहिँ सबै टिमसँग राम्रो गर्नुपर्छ है भन्ने इन्भल्भ भएको देख्दाखेरि भइरहेछ।
हो हो, अहिले राम्रो पनि त भइरहेछ नि।